मनाङको नार्फू गाउँपालिका पाठ्यपुस्तक विहीन भएको छ। विद्यालयमा विद्यार्थी नभएपछि यस्तो भएको हो। यहाँ रहेका स्कुलमा शिशु कक्षा बाहेक अन्यमा विद्यार्थी नहुँदा पाठ्यपुस्तकको आवश्यकता नरहेको जिल्ला शिक्षा कार्यालयका स्रोत व्यक्ति अमृत बहादुर थापाले बताउनुभयो। गत वर्ष बढी पुस्तक गएको र यसपटक विद्यार्थी नै नभएपछि पाठ्यपुस्तक नपुर्याइएको हो। उहाँका अनुसार फु गाउँमा कक्षा 5 सम्म पढाइ हुने फु प्रावि हाल आधारभूत र कक्षा 8 सम्म पढाइ हुने नार निमावि हाल आधारभूत विद्यालय छन्। यी दुवै स्कुलमा शिशु कक्षा बाहेक अरू कुनै पनि कक्षामा विद्यार्थी नरहेको थापाले बताउनुभयो। स्थानीयका अनुसार नारमा करिब 70 र फुमा करिब 40 घर छन्। विद्यालयमा शिक्षक नियमित नहुने भए पनि कक्षा 5 र 8 पासपछि अन्तै लानुपर्ने बाध्यताले सानै कक्षाबाट विद्यार्थीहरूलाई सहर लगेर पढाउने गरिएको छ। हिउँदयाममा असाध्यै चिसो हुने र 3 महिना पुरै स्कुल बन्द हुने, अन्य समय पनि पढाइ नहुने भएपछि अभिभावकले उक्त स्कुलमा बालबालिकालाई पढाउन मन नगरेको उनीहरूले बताएका छन्। 4 गाउँपालिका रहेको मनाङका अन्य 3 गाउँपालिकाका स्कुलमा भने पाठ्यपुस्तक पुगिसकेका छन्। जिल्ला शिक्षा अधिकारी टुकराज अधिकारीका अनुसार आवश्यकता अनुसार जिल्लाका सबै स्कुलमा पाठ्यपुस्तक पुगिसकेको छ। पाठ्यपुस्तक पुगेन भनेर कसैले गुनासो गरेका छैनन्। फागुन 1बाट पठन पाठन सुरु भएको चामे र नासो गाउँपालिकामा फागुन महिना र चैत्र 1 गतेबाट पठन पाठन सुरु भएको नेस्याङ र नार्फू गाउँपालिकामा चैत महिनालाई भर्ना अभियानको रूपमा अघि बढाइएको थियो। मनाङमा 4 मावि, 10 आधारभूत र 13 प्रावि र एउटा निजी विद्यालय रहेको छ। 12 मेगावाट क्षमताको दोर्दी 1 जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। आयोजनाको मुख्य सुरुङको शिलान्यास गरी आइतबारबाट निर्माण कार्य सुरु भएको हो। करिब 2 अर्बको लागतमा निर्माण हुन लागेको सो आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको आयोजनाले जनाएको छ। तोकिएकै समयमा निर्माण सम्पन्न गर्ने आयोजना प्रमुख उज्जवल सिलवालले बताउनुभयो।
यस दोर्दी 1 जलविद्युत आयोजना चाहिँ हाल निर्माण सुरु भएको छ। निर्माण अन्तर्गतको चाहिँ यो सुरुङ कार्य चाहिँ पहिलो चरणमा हामी सुरु गर्दैछौँ। सुरुङ ठेक्का चाहिँ माउन्टेन इन्फ्रा कम्पनी लिमिटेडले चाहिँ पाएको छ। सो अनुरूप चाहिँ यस टनेलको ब्लास्टिङ काम पनि अब सुरु भइसकेको छ। अब हामी चाहिँ यो ब्लास्टिङ चाहिँ कन्टिन्यू गरेर 2 वर्षभित्र यस आयोजनाको सुरुङ पनि सम्पन्न गर्छौँ। साथसाथै अर्को महिनादेखि हामी चाहिँ सिभिल हेडवर्क, पावर हाउस, त्यसै गरी हाइड्रोमेकानिकल कामहरू पनि कन्ट्र्याक्ट अवार्ड गरेर यसै 74 75 असारसम्म उक्त कामहरू पनि साइटमा द्रुत गतिले अगाडि बढाउनेछौँ।
आयोजनामा सानिमा बैंक, लक्ष्मी बैंक, कृषि विकास बैंक, महालक्ष्मी बैंक, कैलाश विकास बैंकसँग ऋण सम्झौता भएको छ। आयोजनामा लमजुङ विद्युत विकास कम्पनी लेटको र पब्लिक सेयरबाट संकलित रकमको लगानी छ। दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडको प्रावधानमा बन्ने यो आयोजनामा 2500 मिटर लामो सुरुङ निर्माण हुनेछ भने 700 मिटर पाइपलाइन रहने बताइएको छ। आयोजनाको ठेकेदार कम्पनी माउन्टेन इन्फ्राले सुरुङ र सिभिल वर्कको जिम्मा लिएको छ। मर्स्याङदी गाउँपालिका 6 मर्स्याङदी किनारको तातो पानीमा नुहाउन आउनेले जथाभावी फोहोर गर्ने र तातो पानीमै फोहोर गरिदिएपछि बाहुनडाँडाका युवाले सरसफाई गरेका छन्। प्रदूषित बन्दै गएको भन्दै युवा सरसफाईमा लागेका हुन्। मर्स्याङदी किनारको तातो पानीको सरसफाईका लागि बाहुनडाँडा स्थित यङस्टार क्लबका पदाधिकारी तथा युवा खटिएका छन्। उनीहरूले प्रदूषित तातो पानी र यस क्षेत्रमा जाने बाटोको सरसफाई गर्न थालेका हुन्। तातो पानी नुहाउन आउनेले सिसा, प्लास्टिक तथा कागजजन्य फोहोर जथाभावी रूपमा फालेपछि उक्त क्षेत्रमा फोहोर मैला बढेकोले सरसफाई थालिएको यङस्टार क्लब बाहुनडाँडाका उपाध्यक्ष विष्णु गुरुङले बताउनुभयो। पिकनिक खानेले जथाभावी रूपमा फोहोर फाल्ने गरेकाले फोहोरलाई व्यवस्थापन गर्न सचेतना समेत जनाइएको सरसफाईको नेतृत्व लिएका यङस्टार क्लबका उपाध्यक्ष गुरुङले बताउनुभयो। उहाँका अनुसार सधैँको फोहोर देखिने तातोपानी र तातोपानी क्षेत्रमा युवाले सरसफाई गरेका हुन्। क्लबमा आबद्ध 25 30 जना तथा प्रहरी मिलेर सरसफाई गरिएको र आगामी दिनमा पनि सरसफाई गरिने उहाँले बताउनुभयो। बेसी सहर चामे सडकको मर्स्याङ्दी गाउँपालिका 3 अर्खले बेसी पारेको तातोपानी कुण्डमा नुहाउन मानिसहरू दैनिक पुग्छन्। नुहाउन जानेले भित्री वस्त्र, पाइन्ट, कट्टु, फ्रक, लुगा लगायत समेत यतिकै छोडेर जाने गरेको भेटिएको छ। सरसफाईका क्रममा युवाले तातो पानीको सबै पानी फालेर नयाँ पानी भरेका छन्। उनीहरूले जैविकलाई जलाएका छन् भने अजैविकलाई गहिरो खाडल खनेर गाडेका छन्। तातो पानी कुण्डमा नुहाउन र यसको अध्ययन अवलोकनका लागि दैनिक देश विदेशबाट आउने गरेका छन्। बस्तीभन्दा केही टाढा मर्स्याङ्दी नदी किनारमा रहेको तातो पानीमा नुहाउन वर्षेनी आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्छ। तातो पानीमा नुहाउनाले बात, हाड जोर्नी तथा छाला सम्बन्धी दाँत, घाउ, खटिरा, चाया, मुसा, डन्डीफोर लगायत रोगहरू निको हुने विश्वासले मानिसहरू आउने गरेको स्थानीयले बताएका छन्।